नेपालको सबभन्दा पुरानो साइकल पसल हो। यो चाहिँ सुरु भएको मेरो बाजेको पनि बाजेबाट, जसको नाम पञ्चनारायण हो, 1925मा सुरु भएको। त्यो टाइमदेखि अहिले आउँदाखेरि चाहिँ अहिले हामीले एउटा बिल्कुलै नयाँ सामान ल्याएको छौँ। यो चाहिँ इलेक्ट्रिक बाइक कन्भर्जन किट भन्छ। एउटा रमाइलोको लागि चाहिँ हामीले चाहिँ के गरेका छौँ भने एउटा यसमा चाहिँ हामीले दुईवटा क्वेसन सोध्छौँ। दुईवटा क्वेसनको चाहिँ सही जवाब दिने चाहिँ हामीले चाहिँ एउटा गिफ्ट ह्याम्पर, दुईवटा गिफ्ट ह्याम्पर ल्याएको छौँ हाम्रो प्याङ बाइकको तर्फबाट। अब तपाईँहरू मध्येमा चाहिँ अब कसले चाहिँ अब सही एन्सर दिनुहुन्छ उहाँले चाहिँ यो प्राइज हाम्रो प्याङ बाइकबाट चाहिँ लान सक्नुहुन्छ।
ब्याग अगाडि राख्नु पर्ने,
अब साइकल चाहिँ होइन, यो चाहिँ गिफ्ट ह्याम्पर हो।
ब्याग एकचोटि अगाडि राख्नु मिलाएर।
अब यस्तो छ कि हाम्रो साइकल त सबैले चलाउँछन् होइन, तर अब लामो दूरीको लागि या अब अफिस जानलाई या चाहिँ अब दिनकै 10 ठाउँ 20 ठाउँ जानु पर्यो भने चाहिँ हाम्रो चाहिँ शक्तिले नपुग्ने भएको कारणले गर्दा हामी साइकललाई चाहिँ इलेक्ट्रिक बाइक कन्भर्जन किट भन्ने जुन छ, यो साइकल चाहिँ हाम्रो नर्मल माउन्टेन बाइक हो।
ब्यागमा प्याङ बाइक छ नि, देख्ने गरी ठ्याक्कै राखिदिनु। नछाउनु नछाउनु नछाउनु।
यसमा चाहिँ हामीले के थपेका छौँ भने एउटा अगाडि चाहिँ एउटा मोटर थपेका छौँ, अनि यसमा एउटा ब्याट्री थपेका छौँ होइन, अनि एउटा कन्ट्रोलर थपेका छौँ। अब नर्मली यदि गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने हाम्रो साइकल चाहिँ हामीले चलाउने मात्र भने हाम्रो यसमा चाहिँ हाम्रो मोटरसाइकल जस्तै चाहिँ एक्सिलरेटर सिस्टम भन्दा पनि हामीले चलाएपछि जति चलायो त्यसले गर्दाखेरि चाहिँ यो एनर्जी हाम्रो चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो पेडल गर्ने, कति पर्सेन्ट चाहिँ हाम्रो चाहिँ मोटर गर्ने भन्ने हुन्छ। अब हामीले यसो डेमोन्स्ट्रेसनको लागि चाहिँ हामीले ब्याट्री अन गर्दाखेरि हामीले चाहिँ यो कन्ट्रोलर अन गऱ्यो भने यसमा चाहिँ यहाँ लेभल हुन्छ 1 to 9। एकजना कोही आइदिनुहुन्छ है। अब यसमा चाहिँ
भिडियो खिच्नु उताबाट लिनु,
हामीले चाहिँ नर्मली साइकलहरू पेडल गऱ्यो
लिइरहेको छु।
भने चाहिँ सँगैसँगै मोटर घुम्छ हेर्नु। अब हामीले चलायो भने चाहिँ यो चल्छ, चलाएन भने चाहिँ यो मोटर चल्दैन। भनेपछि हामीलाई जति एनर्जी चाहिने हो, तर पेडल नगरेपछि चाहिँ चल्दैन, पेडल गऱ्यो भने चाहिँ चल्छ।
ब्याग सुक्यो क्या,
एकचोटि भाइले फेरि पेडल गरिदिनु। अनि अब यसको चाहिँ यो जुन स्पिड छ अगाडिको मोटरको, हामीले चाहिँ लेभल चाहिँ 10% टु 90%सम्म हामीले चाहिँ दिन सक्छौँ। नर्मली चाहिँ 1 लेभल भयो भने चाहिँ हाम्रो 10% चाहिँ मोटर, 90% चाहिँ हाम्रो इफोर्ट हुन्छ। अब त्यो हुँदा हुँदा बढ्दाखेरि 20, 30, 40, 50, 60, अब उकालो भर्खरको उकालो अघि थियो यहाँको हामी चढेको थियौँ। हामीले चाहिँ मैले चाहिँ 50%मा चलाउँदा पनि यो भर्खरको हामी उकालो चढ्दाखेरि साइकल मजाले चढ्यो। भन्दाखेरि हामी चाहिँ लङ दूरीलाई यो उकालोको लागि त्यस्तोको लागि चाहिँ यसले चाहिँ एकदमै सहयोग गर्छ। अनि हाम्रो जस्तोसुकै साइकल, जस्तोसुकै बच्चाको साइकलदेखि जस्तोसुकै साइकललाई पनि हामीले यो हाल्यो भने चाहिँ हामीले चाहिँ इलेक्ट्रिक यसलाई चाहिँ पेडल एसिस्ट सिस्टममा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। अब क्वेसन्सको लागि चाहिँ हाम्रो चाहिँ नर्मली इलेक्ट्रिकमा चाहिँ दुई किसिमको ब्याट्री हुन्छ, के के हो? एकजना हात उठाइदिनुहोस् न चाँडै।
क्वेसन फेरि।
हाम्रो इलेक्ट्रिक कन्भर्जन किट गर्दाखेरि दुई किसिमको ब्याट्री हुन्छ, त्यो के होला? सही।
ब्याग झन्टीले।
अनि यो अर्को क्वेसन छ, अब तपाईँको फाइनल क्वेसन। अब कन्भर्जन किटमा चाहिँ तीन किसिमको मोटर हुन्छ, के के होला, कहाँ कहाँ राख्न मिल्ने होला भन्नुहोस्? एउटा इलेक्ट्रिक कन्भर्जन गर्दाखेरि कति किसिमको मोटर हुन्छ र के के हो भनिदिनु होला नि। ल हात उठाइदिनुहोस् न।
एक्सक्युज मी, मैले देखेँ उहाँले भनिरहनु छ, तर उहाँले चाहिँ साइन ल्याङ्ग्वेज युज गरिरहनु भएको छ, त्यही भएर हामीले बुझिरहेको छैनौँ। उहाँ रातो हेलमेटमा हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ, के एन्सर उहाँको? उहाँले साइन ल्याङ्ग्वेज युज गरिरहनु भएको छ। तपाईँको एन्सर फेरि भनिदिनुहोस्। हजुर।
ए, सुन्नु हुँदैन हो? सरी,
ल ठिकै छ, यसो गरौँ। अब एउटा प्राइज चाहिँ एउटा, अर्को चाहिँ हामीसँग दुईटा छ, त्यो चाहिँ लकी ड्रमा हालिदिन्छौँ हामी। तपाईँको चाहिँ जुनलाई चिट्ठालाई पर्छ उहाँलाई चाहिँ हामी दिइदिन्छौँ बाँकी। अर्को छ, लाइट पनि छ, अर्को पनि छ। एउटा अर्को प्राइज नै हो, एउटा अर्को लाइट छ। ए ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसको मोटरमा चाहिँ हाम्रो अगाडिको मोटर, बिचमा मोटर र पछाडि चक्कामा तिनवटा मोटर हुन्छ। पछाडिको मोटर हाल्यो भने चाहिँ र बिचको मोटर हाल्यो भने हाम्रो नर्मली साइकललाई चाहिँ हामी तुरुन्तै खोल्न सक्दैनौँ र यो अगाडिको मोटर हाल्यो भने चाहिँ तुरुन्तै साइकललाई हामी नर्मल साइकल र तुरुन्तै इलेक्ट्रिक गर्न सक्छौँ।
धन्यवाद फ्लाइङ बाइकलाई।